कानुनकै कुरा छ, तर मलाई लागेको यो धेरै जिम्मेवारी त प्रदेश सरकार र प्रदेश सभा हामी मान्नेले लिने कुरा रह्यो नै। त्यो सँगै मलाई चाहिँ लागेको कोशी प्रदेशमा धेरै जसो कानुन 75 सालमा निर्माण भएको छ, 75 सालदेखि यता हैन। त्यो बेला आवश्यकताले तत्काल कानुन निर्माण भए र अहिलेसम्म आउँदाखेरि 90वटा कानुन निर्माण भइरहँदाखेरि हामी प्रदेश सभाले पनि सचिवालयले पनि स्थानीय तहहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू हामीले गरेका छौँ हैन। कानुन निर्माण गर्ने प्रक्रिया र निर्माण भएका कानुनहरूको अवस्था विषय हामीले त्यो अन्तर्क्रिया पनि गर्ने गरेका छौँ। तर मलाई कहाँ आजको दिनले के सम्झायो भने हामीले कानुन निर्माण गरिरहँदाखेरि जसको लागि हामीले कानुन निर्माण गर्यौँ उहाँहरूलाई थाहै नदिकन कानुनहरू निर्माण गरिएछ। त्यहाँ हाम्रो त्यहाँ ग्याप भएछ भन्ने मलाई लाग्छ। र अब हामीले समय पनि ठिक आएको छ, निर्माण भएका कानुनहरू जो हामीले अगाडि निर्माण गरिसकेका कानुनहरू आज कार्यान्वयनको अवस्थामा किन समस्या भइरहेको छ भन्ने कुरामा फेरि पुनः समीक्षा गर्दै त्यो कानुनलाई पूर्णता दिनको निम्ति जसको लागि त्यो कानुन निर्माण भएको छ उहाँहरूलाई राखेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र यहाँ धेरै सरकारवालाहरूले आफआफ्नो विषय राख्नुभएको छ, मजदुरको विषय राख्नुभएको छ, अपाङ्गताको क्षेत्रको विषय राख्नुभएको छ, किसानको, ज्येष्ठ नागरिकको, हैन, मानवाधिकारको, सामाजिक क्षेत्रको र निजी क्षेत्रको लगायत पत्रकारज्यूहरूको आफ्नै पनि कुरा उठेको छ। यसले गर्दाखेरि यसमा सबै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ, किनकि तपाईँ हामी सबै कोशी प्रदेशवासी हो। जसरी यो सङ्घीयता ल्याउनको निम्ति तपाईँ हामी सबै एक ठाउँमा थियौँ, आज यो सङ्घीयतालाई बलियो बनाउनको निम्ति, यो सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति चाहिँ फेरि सरकारवालाहरू अलि पछाडि हटेको हो कि भन्ने जस्तो त्यो अब यो दुईटै पक्षबाट समन्वय सहकार्यको कमी भएको भेटिन्छ है। गरेर विकास निर्माणका कुराहरूलाई बढी हैन बढावा दिएको, त्यतातिर बढी ध्यान दिइरहेको हैन, त्यो पनि आवश्यक छ। तर त्यो सँगै हामीले जबसम्म कानुन चाहिँ जसको निम्ति हामीले कानुन निर्माण गरेका छौँ हैन, यो सङ्घीयतालाई बलियो बनाउनको निम्ति, संविधानलाई कार्यान्वयन गर्नको निम्ति र यहाँको विकास र समृद्धिको निम्ति र हरेक समुदायलाई न्याय दिनको निम्ति कानुन निर्माण गर्नुपर्ने हो। त्यसमा अलि संवेदनशील हामी नभएको मैले आज अनुभूति गरिरहेको छु। र यो कार्यक्रमले हामीलाई, मलाई मात्रै होइन, हामी सबैलाई घचघच्याएको छ। अब हामीले प्रदेशको कानुन निर्माणमा सबै सरकारवालाहरूको उत्तिकै चासो हुनुपर्छ, उत्तिकै खबरदारी हुनुपर्छ, उत्तिकै सहकार्य समन्वय हुनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र फेरिएको हस्पिटलहरूको अवस्था पनि त्यही छ। यसले गर्दाखेरि यसलाई अलिकति पत्रकार साथीहरूले पनि अलिक जोडले उठाउनुपर्छ होला भन्ने मलाई लाग्छ। स्वास्थ्य जस्तो संवेदनशीलमा पनि हामीले यो कारणले त्यो कारणले हामीले सेवा दिन कठिनाई भइरहेछ भन्ने छुट प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयलाई छैन, किनकि म आफै त्यो भुक्तभोगी छु। मैले पटक पटक भनिसकेँ, अस्पतालको अवस्था यस्तो छ, बिरामीहरू जाँदाखेरि त्यहाँ केही सेवाहरू पाइरहेको अवस्थाहरू छैन। यदि हामीले गर्न सक्दैनौँ भने हात उठाउनु पर्यो, होइन भने जिम्मेवारी लिइसकेपछि स्वास्थ्य जस्तो कुरामा हामी संवेदन हुँदैनौँ, जिम्मेवार बन्दैनौँ भने जिम्मेवारी लिनु हुँदैन भन्ने कुरा मैले मन्त्रीज्यूसँग पनि राखेको छु, त्यसै गरी मुख्यमन्त्रीज्यूसँग पनि भनेको छु। तर पनि अझै पनि प्रादेशिक हस्पिटलहरू सुधार हुन सकिरहेको छैन र त्यसै गरी अरू क्षेत्रको पनि त्यो कुराहरू आइरहेको छ हैन। अघि यहाँ एउटा उठ्यो है, दलित ऐनको कुरा है, लगायत विभिन्न ऐनहरू जति छिटो आउनुपर्ने हो त्यो ऐनहरू आउन सकिरहेको छैन र त्यसले गर्दाखेरि यो खालको कार्यक्रमहरूले त्यो दबाब सिर्जना गर्नेछ र सरकारलाई ऐन ल्याउनको लागि यो दबाबले उहाँहरूलाई झकझक्याउनेछ र ऐन छिटो आउनेछ भन्ने मलाई लाग्छ।